नमस्कार साथीहरू, थर्ड आई युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज म तपाईहरु समक्ष प्रदेश 2 को सामाजिक विकास मन्त्रालयले स्वयंसेवकमा सूचीकृत हुनको लागि दरखास्त आह्वान गरेको बारे जानकारीमूलक प्रस्तुति लिएर आएको छु। सामाजिक विकास मन्त्रालयले 2 नम्बर प्रदेशका 8वटै जिल्लाहरू क्रमशः सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सामा जनस्वास्थ्य, सामुदायिक शिक्षा, कृषि विकास, पशु सेवा र सार्वजनिक निर्माण क्षेत्रमा 156 जना स्वयंसेवकहरूको विज्ञापन माग गरेको छ। सामाजिक विकास मन्त्रालयले जनस्वास्थ्य अन्तर्गत हेल्थ असिस्टेन्टमा 13 जना, अहेबमा 16 जना, ल्याब असिस्टेन्टमा 9 जना, स्टाफ नर्समा 8 जना र अनमीमा 11 जनाको माग गरेको छ भने सामुदायिक शिक्षा अन्तर्गत आधारभूत शिक्षकमा 40 जना, माध्यमिक शिक्षक अन्तर्गत अङ्ग्रेजी शिक्षकमा 12 जना, नेपाली शिक्षकमा 9 जना र गणितमा 8 जनाको माग गरेको छ। त्यस्तै गरी कृषि विकास अन्तर्गत कृषि जेटिएमा 8 जना, पशु सेवा अन्तर्गत भेटनरी जेटिएमा 8 जना र सार्वजनिक निर्माण अन्तर्गत सिनियर इन्जिनियर 8 जना र सब इन्जिनियर 8 जना गरेर जम्मा 156 जना स्वयंसेवकको आवेदन माग गरेको हो। यसरी हेर्दा सप्तरी जिल्लामा 19 जना, सिराहा जिल्लामा 18 जना, धनुषा जिल्लामा 20 जना, महोत्तरी जिल्लामा 19 जना, सर्लाहीमा 21 जना र रौतहटमा 20 जना, त्यस्तै गरेर बारामा 20 जना र पर्सामा 19 जना आवेदकको आवेदन माग गरेको छ। स्वयंसेवकहरूको सेवा सुविधा भने सरकारी स्केल अनुसारको नै हुनेछ। यसमा आवेदन दिनको लागि सामाजिक विकास मन्त्रालयको वेबसाइट www.mosd.p2.gov.np बाट आवेदन फारम डाउनलोड गरी फर्म भरेर आवश्यक कागजपत्रहरू जस्तै शैक्षिक योग्यताको प्रमाणपत्र, नेपाली नागरिकताको प्रतिलिपि तथा अन्य कागजात सहित फोटो सहितको दरखास्त फारम भरेर प्रदेश 2 का 8वटा जिल्लाहरूमध्ये जुन जिल्लामा स्वयंसेवा गर्न चाहेको हो त्यही जिल्लाको स्वास्थ्य कार्यालयमा आवेदन बुझाउनु पर्ने कुरा पनि सूचनामा उल्लेख गरिएको छ। तपाईको सहजताको लागि फारम डाउनलोड गर्ने लिङ्क तलको डिस्क्रिप्सन बक्समा दिइएको छ। दिएको लिङ्कमा क्लिक गरी फारम डाउनलोड गरेर भर्न सक्नुहुनेछ। अब म तपाईहरूलाई आवेदन फारम कसरी डाउनलोड गरेर भर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छु। कृपया ध्यान दिएर भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। फारम डाउनलोड गर्नको लागि तपाई सबैभन्दा पहिला गुगल क्रोममा जानुपर्ने हुन्छ र त्यसको एड्रेस प्रदेश नम्बर 2 को सामाजिक विकास मन्त्रालयको वेबसाइट www.mosd.p2.gov.np type गरेर इन्टर गरिसकेपछि यहाँ यस्तो किसिमको इन्टरफेस खुल्छ। यो प्रदेश नम्बर 2 को सामाजिक विकास मन्त्रालयको वेबसाइट खुल्छ। तपाईँले यहाँ माथिपट्टि हेर्नुभयो भने यहाँ स्क्रोलिङ जस्तो भएर यहाँ पनि आइरहेको छ, तर यो सधैँ नआउन सक्छ। त्यसैले यहाँ तलपट्टि जानकारीमा स्वयंसेवकमा सूचीकृत हुन दरखास्त आह्वान सम्बन्धी सूचना भन्ने छ। यहाँ यसरी क्लिक गर्नुभयो भने यहाँ यस्तो खालको देखाउँछ, जस्तै सूचना यहाँ देखिएको छ, अघि जुन मैले तपाईहरूलाई भनिहालेँ त्यो सूचना भयो। त्यस्तोको मुनिपट्टि चाहिँ हामीले भर्नुपर्ने फर्म छ। अब यसलाई डाउनलोड गर्नको लागि यो मुनिपट्टि दरखास्त फारम PDF लेखेको छ, यहाँ यसरी क्लिक गर्नुभयो भने यो यसरी डाउनलोड हुन्छ र डाउनलोड यहाँबाट यसो गरेपछि यो डाउनलोड हुन्छ। दरखास्त फारम यसरी डाउनलोड भयो र मैले यहाँ डेस्कटपमा नै सेभ गरेँ। ल, मैले अब डेस्कटपमा हेर्दाखेरि चाहिँ दरखास्त फारम भनेर यहाँ आएर बसेको छ। ल, यसरी दरखास्त फारम चाहिँ यहाँ यसरी आउँछ। अब यहाँ तपाईँले राम्ररी हेर्नुभयो भने म अलिकति यसलाई जुम गरेँ। यहाँ माथिपट्टि पासपोर्ट साइजको फोटो छ। यो फर्म भर्नको लागि तपाईँलाई दुईवटा फोटोको आवश्यक पर्छ, एउटा प्रवेश पत्रको लागि फोटो भने एउटा फर्मको लागि, मूल फर्मको लागि फोटो। जस्तै अब यहाँ के छ भने उम्मेदवारले दरखास्त फारम भरेको पद विवरण, अब विषय क्षेत्र कुन पदमा भर्ने हो तपाईँ त्यो पद यहाँ लेख्नु पर्यो। त्यसपछि उम्मेदवारको नाम थर देवनागरी भनेको नेपालीमा, त्यसपछि अङ्ग्रेजीमा यहाँ लेख्ने, अनि नागरिकता नम्बर कति हो, जारी भएको जिल्ला कति, लिङ्ग के हो, महिला हो कि पुरुष, मिति, नागरिकता जारी भएको मिति कहिले हो, अनि स्थायी ठेगाना कहाँ छ र वार्ड नम्बर कतिमा बसोबास गर्नुहुन्छ त्यो यहाँ उल्लेख गरिसकेपछि उम्मेदवारको स्थायी ठेगाना जस्तो जिल्ला सदरमुकाम, पालिका, गाउँपालिका यी कुराहरू यहाँ लेख्नु पर्यो। यदि तपाईँ समावेशी समूह कुनै दलित, जनजाति, महिला कुनै समावेशी समूहमा हुनुहुन्छ भने त्यो समूह के हो त्यो पनि यहाँ खुलाउनुपर्छ र तपाईँको इमेल एड्रेस र फोन नम्बर पनि राख्नुपर्छ। त्यसपछि मुनि पत्राचार गर्ने ठेगाना, बाबु बाजेको नाम थर, आमाको नाम, पति पत्नीको नाम आदि छ, यी तपाईँहरूले भरि नै हाल्नुहुन्छ।
त्यसपछि मुनि गइसकेपछि अब यहाँ शैक्षिक योग्यता सम्बन्धी विवरण आउँछ। शैक्षिक योग्यताको विवरणमा आवश्यक न्यूनतम योग्यता विश्वविद्यालय बोर्डमा तपाईँले कति पढ्नु भएको छ होइन, अब मास्टर डिग्री होला, ब्याचलर डिग्री होला, 10+2 होला, माथिल्लो शैक्षिक योग्यता भनेको मास्टर डिग्री भन्ने कुरा चाहिँ यहाँ उल्लेख गर्नुपर्छ। र शैक्षिक उपाधि के हो, संकाय कुन हो, श्रेणी के हो, प्रतिशत कति ल्याउनु भएको छ र मूल विषय के के गर्नुभएको भन्ने यहाँ तपाईँले उल्लेख गर्नुहुन्छ। यो त्यति अप्ठ्यारो फर्म छैन। त्यसपछि मुनिपट्टि आएपछि उम्मेदवारको ल्याप्चे, तपाईँको दुई औँलाको दायाँ बायाँ ल्याप्चे यहाँ लगाइसक्नुहुन्छ, दस्तखत गर्नुहुन्छ अनि दस्तखत गरेपछि यहाँ मिति लेख्नुहुन्छ। अब यहाँ मुनि के भनेको छ भने दस्तखत विज्ञापनमा निम्नलिखित कागजात अनिवार्य रूपमा उम्मेदवार आफैले प्रमाणित गरी पेश गर्नुपर्नेछ भनेको छ। त्यसमा मुख्य चाहिने भनेको नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि र समावेशी खुलेको प्रमाणपत्रको प्रतिलिपि भनेको तपाईँले यहाँ माथिपट्टि यदि समावेशी समूहमा एप्लाई गर्नुहुन्छ भने त्यो समावेशी समूह अन्तर्गत चाहिँ कुन समावेशी समूह हो, त्यसको कुनै प्रमाणपत्र छ भने त्यसको पनि एउटा प्रतिलिपि चाहिन्छ भनेको हो। यति भइसकेपछि तपाईँले मुनिपट्टि यो रोल नम्बर, नामथर लेख्नु होला। यसरी भरेपछि चाहिँ तपाईँले यो फारमलाई चाहिँ अघि नै माथिपट्टि उल्लेख भएको तपाईँ कुन जिल्लामा चाहिँ काम गर्न चाहने हो, कुन जिल्लामा चाहिँ स्वयंसेवा गर्न चाहने हो, त्यो जिल्लाको स्वास्थ्य कार्यालयमा लगेर बुझाउनु भयो भने चाहिँ तपाईँको यो कुराहरूलाई चाहिँ रोस्टरमा राखिन्छ र तपाईँलाई अगाडिको प्रक्रियाको लागि चाहिँ फोन गरेर अथवा सम्पर्क गरेर बोलाइन्छ। यसलाई चाहिँ राम्ररी एकचोटि अध्ययन गरेर भर्नुहोला भन्दै आजको प्रस्तुतिबाट बिदा चाहन्छु। हस् त, धन्यवाद।